दोस्रोचोटि चाहिँ गठबन्धन, वाम गठबन्धन गर्यो भने स्थायित्व होला भन्ने उद्देश्यको साथ मैले त राम्रो उद्देश्यले गरे हो वाम गठबन्धन पनि, पार्टी एकता पनि। तर केपी ओलीजी त्यति बेला पनि केपी ओलीलाई तपाईँ आउनुहोस् गठबन्धनमा, भोलिको प्रधानमन्त्री तपाईँलाई नै प्रस्तावित गरिन्छ पनि भनेकै हो, गरेको पनि हो। उहाँले आज देश त्यत्रो दुई तिहाईको नजिक पुगेको सरकार बचाउन सक्नु भएन, पार्टी त्यत्रो विशाल पार्टी बचाउन सक्नु भएन, उहाँले नैतिक जिम्मेवारी लिन पर्दैन। जनताले सार्वभौम भनेको प्रतिनिधि सभा पटक पटक चाहिँ संविधान मिचेर विघटन गर्नुभयो, त्यसको जिम्मेवारी लिन पर्दैन। त्यसो भएर मैले भनेको छु, स्थानीय चुनावले त देखायो उहाँ चाहिँ बालुवाटारबाट बालकोट कुन परिस्थितिमा जान पर्यो, सातै प्रदेशको सरकारबाट कसरी हात धुन पर्यो, स्थानीय चुनावमा उहाँ खुम्चिएर कसरी तल पुग्नुभयो, अहिले पनि उहाँ तल पुग्ने निश्चितै छ। र दुईटाको बिचमा अहिले असाध्यै राम्रो समझदारी छ। त्यसमा नि शेरबहादुर देउवाजी र मेरो बिचमा हरेक कुरामा चाहिँ विश्वासको सम्बन्ध बन्दै गएको देख्छु म, त्यो सुदृढ हुँदै गएको छ। कारण प्रधानमन्त्रीको कुरा मलाई जहाँसम्म लाग्छ यसरी गरौँ भनेर मैले गम्भीर ढङ्गले भन्दा उहाँले नमान्ने स्थिति म केही पनि देख्दिनँ। उहाँले गम्भीर ढङ्गले भन्नुभयो भने मैले नमान्ने स्थिति म देख्दिनँ। मैले देशभरि गरेको मेहनत पनि नेपाली जनताले देखिराखेकै कुरा छ। गोर्खामा आउँदा मलाई गर्व महसुस भएको छ। तपाईँले भनेको छ जनताले मलाई जहाँ जाँदा पनि हृदयदेखि स्वागत गरेको म महसुस गर्छु।